ओम सबैमा ओमको नमन। आज म एउटा फुलबारीमा आइपुगेको छु, जुन यो वृक्षको फर्निचरको रूपमा सबैको घरमा करिब करिब सामानहरू बनिसकेको छ, नहुने कोही पनि घर छैन यस्तो। यो हो सिसम, सिसमको वृक्ष। सिसमको वृक्षले हाम्रो आयुर्वेदमा पनि यसको ठुलो पहिचान बनाएको छ यसले। अब यसले गर्नुपर्ने कामहरू जुन एलोपेथको मेडिसिनले नगर्न सकेको काम यसले काम गरेको छ। त्यस कारणले यसलाई हामीलाई बचाएर राख्नुपर्नेछ। सिसम काठको मात्रै होइन, यो आयुर्वेदको एउटा अद्भुत मेडिसिनमा पनि यसको प्रयोग भइराखेको हुन्छ। अब कुन कुन मेडिसिनमा यसको प्रयोग गर्ने? अब जस्तै तपाईँको कसैलाई आँखामा रेडनेस, स्क्लेरामा रेडनेस छ यदि बहुत पुरानो, त्यो रातोपन गइराखेको छैन भनेदेखि यसको पातको लेप बनाएर 15 देखि 20 मिनटसम्म आँखाको माथि, आँखा बन्द गरेर माथि लेप प्रत्येक दिन लगाउनुहोस्। केही दिन तपाईँको त्यो रातोपन बिस्तारै बिस्तारै जान्छ। या कुनै दिदीबहिनीहरूको, आमाहरूको भेजिनल ब्लिडिङ छ, यदि औषधिबाट निको भइराखेको छैन भनेदेखि, पुरानो छ भनेदेखि या नयाँ छ भनेदेखि तपाईँले यसको पात र मिश्री मिलाएर खानुहोस्, तपाईँको भेजिनल ब्लिडिङ बिस्तारै बिस्तारै निको हुन्छ। त्यस्तै तपाईँको गाई र भैँसीहरूमा या पशुहरूमा, चौपाईहरूमा यदि थुनेल छ, थनेल जुन थनेलो भइसकेपछि गाईले जुन दुधमा थनेलो हुन्छ त्यसबाट दुध बिस्तारै बिस्तारै बन्द हुन्छ। जुन थनेलोको हालसम्म अहिले उपचार भएको छैन, त्यसलाई बिस्तारै बिस्तारै कन्ट्रोल त गरेको छ, तर जुन थनेलोबाट दुध आउने हुन्छ त्योबाट दुध आउनेबाट के हुन्छ, त्यो बिस्तारै बिस्तारै ब्रेस्टबाट त्यो दुधै प्रक्रिया बन्द हुन्छ। जसले कारण तपाईँले यसको पत्ताको लेप तपाईँले थनेलमा लगाउनुहोस्, बिस्तारै बिस्तारै तपाईँले जब सूचना आइसक्यो कि मेरो गाईको भैँसीलाई थनेलो भइराखेको छ भने तपाईँ यसको पत्ताको माथिबाट लेप लगाउनुहोस् दिनमा 3 चोटि, तपाईँको बिस्तारै बिस्तारै थनेलो पार भएर जान्छ। जुन आमाहरूको, दिदीबहिनीहरूको स्तनमा ब्रेस्टमा यदि गाँठ छ, गाँठ तपाईँले डिजल्भ हुँदैन, घट्दैन भनेदेखि तपाईँको यसको लेप दिनमा 2 चोटि लगाउनुहोस्, केही दिन लगाउनुहोस्, तपाईँको बिस्तारै बिस्तारै यो निको हुन जान्छ। जसको दुधको पनि कम आउने मात्रा यदि कम छ दिदीबहिनीहरूलाई, यसको लेप लगाउनुहोस्, तपाईँको बिस्तारै बिस्तारै यसले गर्दा के हुन्छ, दुध पनि आउने प्रक्रियाहरू बढ्छ। अब मेन यसको कारण भयो यदि रेडनेस स्क्लेरामा रातोपन धेरै दिनदेखि पुरानो छ त्यो पनि जान्छ। त्यसपछि थनेलो रोगमा गाई पशुमा चौपाईहरूमा छ भनेदेखि त्यसले पनि यो प्रक्रिया गर्छ। भेजिनल ब्लिडिङमा पस्ने यसले काम गर्छ। यी कुराहरूमा मैले भनेको कुराहरू तपाईँ अपनाउनुहोस्, बिस्तारै बिस्तारै तपाईँको यो बिमारीहरू निको हुन्छ। सबैमा फेरि ओमको नमन। र यसलाई सिसमलाई हामी बचाएर राख्नुपर्छ। यो एक प्रकारको यसमा किरा आयो, ब्याक्टेरिया या भाइरस आयो, जस कारणले यो वृक्षहरू सुक्न लाग्यो, मान्छेले लगाउन छोडिदियो। तर केही केही रूपमा यसलाई बचाएर राख्नुपर्छ, जुन हाम्रो मेडिसिनमा कहिलेकाहीँ काम आउँछ। सबैमा फेरि ओमको नमन। जय श्री राम, जय श्री राधे राधे।